यो थला परेपछि त मकैले पनि हेप्ने रहेछ। हिजो त्यही मकै एक हान भुटेर खाइदिएको, रातभरि ज्वरो आएर आँखा झिमिक्क गर्न सकेका छैन। अब मकैमा विषादी पर्यो भनौँ भने अब आफैले उब्जाएको मकै कसरी विषादी पर्यो भन्नु, पुग्लुक्क मर्न पाए पनि हुन्थ्यो। ल हेर त यी बाख्राहरूको अवस्था। हे ईश्वर, यो बाख्राहरूको अवस्था र हामी नेपाली दाजुभाइको अवस्था एउटै छ। सरकारले कहिले विकास गर्ला, सुख शान्ति कहिले देला भनेर आश गरेर बसेका हौँ। अब यी बाख्राहरू चाहिँ दुई मुठी घाँस कसले काटेर देला र खाउँला भनेर बसेका छन्। यी पशुको र हामी नेपाली दाजुभाइको अवस्था एउटै भयो। यो मान्छेहरूमा पनि सबैभन्दा बढी पिल्सिएको चाहिँ मै होला। राति त्यत्रो हनहन्ती ज्वरो आयो, अब छोरा बुहारी छन् भनौँ कि छैनन् भनौँ, त्यत्रो ज्वरो आउँदाखेरि एक मुठी पानी तताएर दिने मान्छे पनि भएन। अब यी बाख्राका पनि दुई पेटारी जोडिया छन्। आज घाँस पराल भएन, यही दारी खाओ भनेर भनौँ भने पनि बाख्रालाई पनि हेपिया त होला।
हाना हो बित्थामा दारीबा। अब यस्तै विरक्तै विरक्तको कुरा गरेर चाहिँ नि तिम्रो जिन्दगी चाहिँ यही अल्पायुमा जाने भयो। अब यस्तो विरक्तको गाथा गाउनु भन्दा एउटा राम्रो च्वाक केटी खोजेर बिहे गरिहालौ।
के भनिस् रे घ्याम्पे सुब्बा, मैले बिहे गर्नु रे? कति राम्रो कुरा गरिस् बाबै। त्यति च्वाक केटी खोजेर बिहे गर्न पाए त सिटामोल नै खानु पर्दैन थियो। अनि यो उमेरमा बिहे गर्न मिल्ला त घ्याम्पे सुब्बा?
हान हो बित्थामा, यही उमेर त हो बिहे गर्ने बेला, किन नमिल्नु, मजाले मिल्छ। अब यसरी ख्वाङ ख्वाङ गरेर खोक्नु भन्दा बरु कान्छी स्वास्नी भित्राउनु हो क्या दारीबा। अब छोरा बुहारीको पनि भर भएन। अब तिमीलाई त यो उमेरमा त एउटा सहाराको त खाँचो पर्छ। अब ढुक्कले आँखा चिम्लिएर बिहे गर्दा हुन्छ के? समाजले पनि नराम्रो त्यस्तो भन्दैन, बाध्यताले बिहे गर्यो है भनेर भन्छ। अब आफूलाई पनि कान्छी श्रीमती भित्राउ भित्राउ त भइसक्यो। अब आफ्नो त कान्छी श्रीमती भित्राउनु के, जेठीको त ठेकान छैन। अब तिमीले चाहिँ दारीबा एउटा च्वाख ब्युटिफुल ह्यान्डसम केटी चाहिँ बिहे गरिहाल है।
कुरो सुन्दै ज्वरो त 90मा झरिहाल्यो नि। अब त्यस्तो ह्यान्डसम ब्युटिफुल कान्छी को जन्मेकी होलिन् त यो धरतीमा? 90को ज्वरो त माइनसमा पो झर्यो त।
हजुरबा नमस्कार।
फेरि ज्वरो बढ्यो। हजुरबारे, तिम्रो र मेरो उमेर एउटै त होला नि कान्छी।
कान्छी? कान्छी होइन, म जेठी हो। रोजी, रोजी हो मेरो नाम। बाई the way, यहाँ काजी साहबको घर कहाँ होला?
मेरै घरमा बस्दा हुन्न र रोजु? अनि काजी साहबको चाहिँ के पर्ने रोजु?
भतिजी, अस्ट्रेलियाबाट आएको।
भनेपछि त्यो फर्सी जस्तो डल्ले काजीलाई मैले ससुरो भन्नुपर्ने भयो नि त। ठिकै छ, 2-4 दिन त यहाँ रहनु पर्ने हो नि, त्यसपछि त मलाई यिनले अस्ट्रेलिया लैहाल्छिन् क्यारे। अनि अस्ट्रेलियाबाट बिहे गर्ने सोचले त आकी हो ल्याउने होइन रोजु?
What nonsense! कहाँ अहिले बिहे गर्छु म?
तर छ नि, बिहे गर्दाखेरि यो अहिलेका केटाहरूको भरै हुँदैन। बिहे गर्दाखेरि अलि पाको मान्छे छानेर बिहे गर्नुपर्छ ल।
अहिले मेरो बिहे गर्ने उमेरै भएको छैन। मैले बिहे गरे पनि दाढी जुङ्गा फुलेको बुढोसँग त गर्दिनँ। ह्यान्डसम हट हट केटाहरू खोजेर बिहे गर्ने हो त। एनिवे अहिले चाहिँ म लाग्छु ल। बाई हजुरबा।
बाबाई, मलाई अब कसले खुवाउँछ ज्वरोको दबाई?
यी काजीको घरमा काम गरेर बस्नुभन्दा त कराची जान ठिक। कहिले काम गरेको जस पाइने होइन। तिनको त्यो सेतो कुभिन्डो जस्तो अनुहार हेर्दैमा ठिक्क, कहिले यो आँखाले राम्रो दृश्य चाहिँ देख्न नपाउने भयो। कराची त जानै नपर्ने भयो। हे कृष्ण भगवान, मेरो आँखाको मर्म बुझिदेऊ तिमीले।
What nonsense!
Sense त ठिकै थियो जस्तो लाग्छ।
यो काजी ठुलबाबाको घर होइन?
मलाई पनि त्यस्तै त्यस्तै लाग्छ।
खोइ त ठुलबाबा?
हजुर?
ठुलबाबा खोइ?
हजुर?
के हजुर हजुर भन्दा नि? म ठुलबाकी भतिजी, अस्ट्रेलियाबाट आएकी रोजी।
तिम्रै थियो खोजी।
ठुलबा खोइ?
ठुलो गाउँपालिकाको मेयरमा उठेका छन्। अहिले चाहिँ चुनाव हार्ने प्र्याक्टिस गर्न गएका छन्।
हार्ने?
नेपालमा जित्नेले भन्दा हार्नेले बढी शासन गर्छन्, त्यही भएर मैले नै सल्लाह दिएर हार्नुहोस् भनेर पठाइदिएको छु।
बरु खाना खानु पर्दैन मलाई, एकछिन फेसबुकमा अनलाइन बस्न पाइनँ भने पागलै हुन्छु म। चल्यो चल्यो। यसले यस्तो फोटो हालेको।
होइन, के पारा हो? के विधि लामो लुगा लागु हिँड्दाखेरि भुइँमा घिसिँदैन? हेर राम राम राम, कति लामो बाउला भएको लुगा लागु नि। कपाल हेर कपाल, भर्खर दाइँ गरेर पराल जस्तो। तिम्रो यो अर्धनग्न जिउभरि लुतो आएर, पिलो आएर, अर्को त्यो दाँत आएर जिउ पुरै ढाकोस्। त्यो लुतो आएर तिमीले कराउँदा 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 तिमीले त्यो जिउ घोर्दा पनि बिसोक नभएर, रन्डा लाउँदा पनि बिसोक नभएर हस्पिटल जानु परोस्। हस्पिटल जाँदा पनि बिसोक नभएर घरमा आएर गुन्द्री बेरेर बस्नु परोस्, मान्द्रो बेरेर बस्नु परोस्। न रूप छ, न रङ्ग छ, न ढङ्ग छ। अनि यो धरतीमा कस्ता कस्ता मान्छेले जन्म लिन्छ नि घाँटी। म त छक्क पर्छु। आफू यस्तो ह्यान्डसम छु, कोही मान्छे यस्ता छन् रूप न रङ्गका ढङ्गका, कसरी सम्झाउँ?
कति न रूप भएकोले थर्काएर गयो मलाई। ठ्याक्कै मल साप्रो जस्तो छ। कुन चाहिँ नमुना रहेछ यो?
मेरी बाबा, त्यस्ती नराम्री मेरो श्रीमतीलाई चाहिँ मेरो दिमागको कम्प्युटरले पर्सेन्टेजमा राम्रो देखाउने, यस्ती राम्री विश्व सुन्दरीलाई चाहिँ मेरो दिमागको कम्प्युटरले पर्सेन्टेजमा नराम्री देखाउने।
यो कम्प्युटरको पनि केही भर भएन। कस्तो दिन देख्नु पर्यो मैले। कसम यति राम्री सुन्दरी त मैले यो पृथ्वी ब्रह्माण्डमा आजसम्म देखेको नै थिइनँ। यति राम्री सुन्दरीलाई सराप्ने, नराम्रो देख्ने मेरा आँखा, सराप्ने मेरो यो जिब्रो त सरापेको जिब्रो स्वात्त थुतेर लर सिलौटोमा लस लसी पिनेर फेरि त्यहाँ उठाएर लर आर्यघाटमा लर डोराउनु पर्ने त्यसलाई जिब्रा। बाबा त्यति मुख च्यात्तेकी बिमिलीलाई राम्री देख्ने, यति सुन्दरलाई राम्री नदेख्ने, तेरा नजर तेरा आँखा झिकेर तेरा आँखाका गुच्चा खेल्छु सरापे। जे पर्छ पर्छ, आज यति राम्री सुन्दरीलाई ज्यान गए जाला, गोरुको काँचको छाला गए जाला, प्रस्ताव राखेरै छोड्छु, जेसुकै पर्ला।
ओ my God, बाउको प्यारो छोरो फेसबुक आइडीबाट च्याट गर्ने तपाईँ नै हो त?
यस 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 हो नि। त्यो मायालु कान्छी भनेर कुरा गर्ने तपाईँ नि होइन त?
म त हो।
क्या खुसी आज त। हेर त, तिमी अस्ट्रेलियामा म नेपालमै बसेर कुरा गर्दाखेरि पनि गाउँमै हामी भेटिने रहेछौँ है।
त्यही त।
हाम्रो खुसी देखेर यो रुखहरू पनि हाँस्दैछन् जस्तो लाग्यो। एकछिनमा ढुङ्गाहरू पनि नाच्न बेर छैन। गाउँमा फेरि अलि होस पुर्याउनु पर्छ नि। यस्ता यस्ता मान्छेहरू छन् कि सरापे, बाङ्गे, उदोमुन्टे के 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 छन्।
त्यही त हो, अघि त्यहाँ टुप्पी ठाडो भएको एउटा मान्छे आएर क्या दिमाग ह्याङ बनाइदिएर भने मलाई।
ओहो, लामो टुप्पी भएको हो? त्यसको टुप्पी पहिला छोटो थियो, मैले काट्दिएर ठिकमा आएको थियो, अहिले फेरि लामो भइसक्यो। एकचोटि तिमीले पनि आगो लगाइदिएको भए बरु आनन्द हुन्थ्यो। त्यस्ताहरू धेरै छन् गाउँमा, एकदम बचेर हिँड्नु नि फेरि।
त्यही त है, कस्तो मनपर्छ कि मलाई यो गाउँ।
यो गाउँ त स्वर्ग छ नि।
बाँदरे भाइ, बान्द्रे भाइ, पोहोर परारमा भूकम्प गएको बेलादेखि अहिलेसम्म घर बनाउन सकेको थिइनँ। बल्ल अहिले आज घर बनाउँदैछु। म गएको बेला मलाई ढुङ्गा चाहिएको थियो, म त ढुङ्गा लिन आएको, खोइल्यो ढुङ्गा।
ए, ढुङ्गा लिन आएको? ल लिएर गयो।
ल, जे जे भए पनि हजुरको लुगा चाहिँ एकदम राम्रो छ है, तर जोडी चाहिँ अलिक स्वास्थ्य लागेन, जोडी सुहाउने सँग उभिनु।
यो मान्छे मलाई गाउँमा ठिक ठिकै लाग्छ क्या।
यही मान्छे त हो मलाई अघि त्यहाँ सराप्ने।
यही मान्छे हो?
अँ।
यो गाउँकै मलाई मन नपर्ने मान्छे यही हो।
कस्तो बोरिङ लाइफ। जाम भने पनि कहाँ जानु?
म्याडम, हजुरले हिल चप्पल लाउनु भएको छ, फेरि गाउँ डुल्दाखेरि उछिटिएर वहीँ अस्ट्रेलिया पुग्नुभयो भने त गाह्रो हुन्छ भनेर। आउनुहोस्, म हजुरलाई गाउँ डुलाइदिन्छु, मेरो बुइमा आउनुहोस्।
Shut up! के सोचेको छौ तिमीले मलाई? तिम्रो बुइ चढ्ने जस्तो लाग्यो? के सम्झेको?
सरी म्याडम, एकजना युवा हजुरलाई भेट्न आउनु भएको थियो भन्न आएको, के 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 भनेछु के के।
को युवा? को युवा भेट्न आयो मलाई?
हाय! तारी हो मेरो नाम, तारी। यसरी आइटिङ गर्नु पनि आउँछ मलाई। ए बेला खोकी लाग्छ। रोजुले यङ हट केटा मनपर्छ भनिस्यो, रोजुको लागि मेदीको खोजी गरेर आएको।
खाल्टोमा पानी भर्दैमा कुवा हुँदैन, दारी रङ्ग्याउँदैमा युवा हुँदैन नि हजुर बुवा। बाई the way, हजुर बुवालाई बिहेको भूत चढ्यो जस्तो छ। हजुर बुवा भन्दा पहिले कोही क्युमा हुनुहुन्छ, आउनुहोस् त।
बित्थामा। लु अब हतार नगरिकन छिटो छिटो कुरा छिनौँ त।
तपाईँको सब ठिक छ कि, तर यो कोठी चाहिँ भएन के?
जाबो कोठी, यो कोठी त थुत्न मिलिहाल्छ नि। यो कोठी होइन हौ, यो त मेरो धनसिरी हो, कुरो बुझिराख।
तर शरीर र नाम एउटै भयो, घ्याम्पे। छ्या। बाई the way, मलाई सुहाउने केटै छैन कि क्या हो यो गाउँमा?
म पनि बिहेको प्रस्ताव लिएर आयो भन्ठान्यो होला। नेपाली चेलीलाई सुझाव दिन मन लागेर आएको। यो छोटा कपडाले नारीको सौन्दर्यता बढाउँदैन म्याडम। चौबन्दी चोली र रातो साडीमा जति नेपाली चेलीहरू सुन्दर देखिन्छन् नि, यो छोटा कपडाहरूमा देखिन्न। आफ्नो संस्कृति, परम्परा र वेशभूषालाई सधैँ ख्याल गर्नुहोला। याद राख्नु।
भन बित्थामा।
यो लुगामा यसलाई यति राम्रो, यति राम्रो सुहाएको छ नि, बेकारमा आदर्शको कुरा गरेर फस्यो।
फेसबुकले पनि कतिलाई छुटाउँछ, कतिलाई जुटाउँछ। हामीलाई चाहिँ यो फेसबुकले पनि कमालै गर्यो है।
फेसबुकको मात्रै कुरा गरेर बस्ने हो क्या हो?
ए साँच्ची आज त स्वागत त है हाम्रो। लु अब आँखा चिम्मा गर त।
तिमी पनि।
बाँदर झऱ्यो भनेको त बाँदरको अनुहार गरेको मान्छे पो झरेको रहेछ।
अहिले पट्याङ्ग दिन्छु तोरीका फुल उठ्ने गरी, अनि थाहा पाउँछ। कति मिठो स्वागरातको सपना देखिरहेको थिएँ, दिउँसै काल रातमा झरीछु।
हजुर।
बाई the way, तपाईँसँग अर्जेन्ट काम छ के बोक्रू।
हजुर हजुर।
माथिको सिमल चौरमा आउनु न प्लिज।
म आइहाल्छु।
बाई।
होइन, यो के हुन लागेको हो? हड्डीबाट यहीँ गले त पुग्दिन है के हो?
हाना हो बित्थामा, अरूलाई कल गर्छु भन्दाखेरि झुकिएर मलाई पो गरी पठाउनु भयो कि के हो? ए होइन, ए मलाई नै पो गर्नु भएको साँच्ची के? ए भति, त आफूलाई चाहिँ के वैकुण्ठ मानन्धर सम्झिँदैछस् कि के हो? अरे फुल स्पिडमा कुद्दैछस् त कता?
कुरो छिन्न, मतलब साथीको बिहेको कुरो छिन्न।
अब तेरो आफ्नै बिहेको त यहाँ टुङ्गो छैन, के साथीको बिहेको छिटो फानो गर्छस् हौ? अब मेरो यहाँ अर्जेन्ट इमर्जेन्सी कल आयो कि, अब म चाहिँ काम परेर चाहिँ सदरमुकाम जानुपर्ने भयो। तँ चाहिँ घरमा गएर रुँदै बस त लु।
ल्याङ नगर न।
हेलो, बाउको प्यारो छोरो कता हो नि?
कता हुनु नि, म त त्यसै त्यसै रन्थनिरहेको छु।
मायालु कान्छी हुँदा हुँदै रन्थनिनु पर्छ त?
माथि सिमल चौरमा आउनु न, गफ गर्नु छ।
ओके छ त।
यो बुढेसकालमा रहर गर्नु पनि बेकारै रहेछ। यो रोजीको खोजीले पनि बिगार्यो मलाई। कसले फोन गर्यो? हेलो, को बोले?
म रोजु। मलाई तपाईँको दारी एकदमै मन परेको थियो। अघि भन्न नसके मात्रै हो, एकचोटि भेटौँ न प्लिज।
ओ खोकी लाग्छ फेरि। म बाबालाई भेट्ने कहाँ आउँ त?
यही माथि सिमल चौरमा।
हुन्छ, म चाँडोभन्दा चाँडो आइहालेँ।
Okay, bye bye.
आना हो बित्थामा रोजु नानीले यी सबै हन्तकारीले बोलाएछ कि के हो? बित्थामा चिरिचट्ट परेर आएको खेर पो जाने भयो कि के हो?
रोजी बाबाले सिमलचौरमा आउनु, जे जे हुन्छ त्यही हुन्छ भनेको छिन्। चार चारजना यहाँ यहाँ तिरेका छन्, नराम्रोसँग भएको छन् कि क्या हो? आज त मेरो नुहारा नै होला जस्तो, राम धुलाई भेटिन्छ कि क्या हो?
कालो दारी मनपर्छ भेटाउन भनेर भन्थे, आफू चाहिँ स्यालघारीतिर गयो कि क्या हो? यहाँ त सबैजना अरिङ्गल घारी मात्रै भेला भएछन्।
फेसबुकमा भेटेकी मायालु कान्छीले बाउको प्यारो छोरोलाई डुबाई कि क्या हो? यहाँ त छैन त।
म बोक्रेलाई मात्रै बोलायो होला भनेको त गाउँभरिको धोक्रेलाई पनि बोलाएर मरिछ।
ए बुखियाचा अवतार भएका मोराहरू, तिमीहरू के घिच्नलाई यहाँ थुप्रिया छौ? हँ? तिमीहरू यहाँबाट गइहाल त। यसरी बेकारी भएर बस्नु हुँदैन, तिमीहरू यहाँबाट गइहाल त।
ओ तारी हल्ला नगरिकन साइलेन्स भएर बस्नु त। अब यहाँ एयरपोर्ट बनाउने भनेर काठमाडौँदेखि चाहिँ इन्जिनियरहरू हेर्नु आउँदैछ। लु बरु तिमीहरू पाखा लग, लु हतार नगरिकन छिटो छिटो।
सोल्टी, माया लाग्ने कुरा नगर न, झन् मेरो यहाँ आज प्लटिङमा मान्छे हेर्न आउँदैछ।
के को प्लटिङ? तेरो गाला प्लटिङ गर्थ्यो, भयाभरको अन्न उत्पादन हुने जमिन जति जमिन प्लटिङ गरेर सिधै नि भयो। यसै बाद अहिले मैले यो सम्पूर्ण जग्गाहरू बुक गरिसकेँ। म दिल्लीदेखि मान्छे मगाइरहेको छु, यहाँ चाहिँ 5 स्टार होटल खोल्नु पर्यो भनेर ल्याङ ल्याङ गर्दा रहेछन्।
ला तेरो ल्याङ ल्याङ, यहाँ समयमा पानी नपरेर वृक्षारोपण गर्नु पर्यो भनेर यहाँनिर ठेकदार आउँदैछ, तर ठेकदार चाहिँ कता मरी?
बाई the way, यहाँहरू सबैजनालाई मैले यहाँ किन बोलाएको भने नि, आजभोलि सबै पार्टीले चुनावमा सुन्दरीलाई प्रयोग गर्न थालेका छन्। मलाई पनि हाम्रो काजी ठुलबाबाले चुनावमा हेल्प गर्नु पर्यो छोरी भनेर अस्ट्रेलियादेखि आएकी थिएँ कि, तर हेर्नु न क्या बोर भयो, आजै पोखरा नगै नहुने भयो।
अनि बिहे चाहिँ?
बाई the way, म अलरेडी म्यारिड हुँ ल। मेरो बिहे भएको 3 महिना भइसक्यो। पोखरा घुम्न जानलाई लिन आउनु भएको छ मेरो हस्बेन्ड। हेलो, आउनुहोस् न।
सिन्दुर पोते लगाएन भन्दैमा कोही केटी अविवाहित हुँदैन। अनि राम्री केटी देखे भन्दैमा एकजना विवाहित महिलाको पछि लाग्नु स्वास्थ्य र शरीर दुइटैको लागि हानिकारक हुन सक्छ। याद राख। जाऊ।
बाई the way, मेरो मामा पनि गाउँपालिकाको चुनावमा उठ्नु भएको छ कि, त्यसैले उहाँलाई सघाउन आएको। म पनि सुरुवातमै तपाईँहरूलाई भन्न चाहन्छु कि म पनि उहाँहरू जस्तै विवाहित हुँ ल।
जे गरे नि सुख छैन।